नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 1011औं भिडियोमा। आजको भिडियोमा मैले गुरुप्रसाद मैनालीज्यूद्वारा लेखिएको कथा नासो लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। भिडियो मन परेमा एक लाइक गर्नुहोला। साथसाथै दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला भन्दै लागौं आजको कथातर्फ। कथा नासो, कथाकार गुरुप्रसाद मैनाली। घरमा चञ्चला श्री भइकन पनि देवी रमनका सन्तान थिएनन्। सन्तान होस् भन्नका निमित्त हरेक उपाय गरे। चौतारो चिने, बाटो खने, पशुपतिमा महादीप बाले, गए साल हरिवंश पुराण लगाए, तैपनि सुभद्राको कोख सफल हुन सकेन। जोरीपारीसँग ठोकाबाजी पर्दा धन, बल, बुद्धि सबै कुरामा देवी रमनको जित हुन्थ्यो, तर अपुतो भनेको सुन्ने बित्तिकै उनको अभिमान ठूलो हुन्थ्यो। आत्मग्लानीले पानी हुन्थे। पुराना विचारका मानिस थिए। सन्तान बिना आफ्नो वैभवलाई तुच्छ सम्झन्थे। बिचरी सुभद्रा पनि खिन्न थिइन्। छिमेकका आइमाईले छोराछोरी खेलाएको देखेर उनलाई रहर लाग्थ्यो। सन्तानका आशाले सरल नारी स्वभाववश धामी झाँक्रीको बोटी जन्तर बाँधिन्, देवी देवताको भाकल गरिन्, तीर्थ व्रत पूजा पाठ पनि गरिन्। तर दैवले नसुनिदिएपछि कसको के लाग्दो रहेछ र? ज्योतिषीहरू देवी रमनलाई अर्को विवाह गर्न सल्लाह दिन्थे, परन्तु सुभद्राको आदेश बिना उनी अर्को विवाह गर्न सक्दैनथे। सुभद्रा बहुतै पतिपरायण रमणी थिइन्। आजसम्म कहिले उनले देवी रमनको चित्त दुखाइनन्। मनको कुरा जानेर सेवा गर्थिन्। सुभद्रा दुलही भएर आउँदाको बखत भयंकर दुःख अहिलेसम्म पनि देवी रमनका आँखाका सामु नाचिरहेको थियो। ऊ अवस्था सम्झँदा गहभरि आँसु हुन्थ्यो। सुख दुःखकी साथी भएर कंगाल देवी रमनलाई सुभद्राले धनवान बनाइन्। अहिले सन्तानका निम्ति सौता हालिदिएर कसरी कृतज्ञ बनुन्। 2। फागुन महिनाको बिहान पखको सिरेटो मुटु छेट्ला भने जस्तो गर्थ्यो। देवी रमन मण्डपमा बसेका थिए। नयाँ दुलही पनि एकै आसनमा थिएन। ब्राह्मणहरू ऋचा पढेर अग्निमा आहुति दिइरहेका थिए। प्रारब्धले यो उमेरमा उनलाई फेरि दुलहा बनायो। एक दिन यस्तै रीतसँग उनले सुभद्राको पानी ग्रहण गरेथे। सुभद्राको आदेश पाई हो वा नपाई हो, आज उनले अघिकै कृत्यलाई फेरि दोहोऱ्याए। यसबाट उनको भलो कुभलो के हुने हो, यस कुराको उनैलाई पनि केही ज्ञान थिएन। 12 वर्षकी अबोध बालिकालाई ल्याएर उनी शून्य आकाशमा कल्पनातीत मनोमन्दिर निर्माण गर्न खोज्थे। सायद ब्रह्मवादीहरू त्यसैलाई आशापास या मृगतृष्णा भन्छन् क्यारे। अस्तु, करले होस् वा आन्तरिक प्रेरणाले होस्, उनले विवाह विधि समाप्त गरे। दुलही अन्माउने बेलामा कन्या पक्षका मानिसले रुँदै दुलहीलाई डोलीमा हालिदिए। दुलही पनि डोलीभित्र रुन लागिन्। त्यस बखत देवी रमनलाई साह्रै नरमाइलो लाग्यो। बाटामा बरियातीहरू परस्पर ग्रामीण ठट्टा गरेर खित्का छाडी हाँस्थे, परन्तु देवी रमनका कपालमा अर्कै विचारको द्वन्द्व हुन थालेको थियो। मनमनले भने के सुभद्राले साँचो मनले सल्लाह दिएकी हो? सम्मति दिँदा किन अर्कोपट्टि फर्केर हुन्छ भनेकी त? मेरो ज्यादा आग्रह देखेर हुन्छ भनेकी त होइन? ओहो, मानिसहरू आफ्नो तीव्र इच्छामा अरूको सम्मतिलाई कसरी जबरजस्ती तान्छन्। छि, सुभद्राको आजीवन सेवाको पुरस्कार यही हो। म के गरौँ, मलाई के दोष? सन्तान बिना स्वर्गको बाटो छेकिन्छ भन्ने हिन्दू धर्म जानोस्। भोकको लालसाले होइन, धर्मका आज्ञाले विवाह गरेको हुँ। यस्तै तर्क गरेर चित्त बुझाउने कोसिस गर्दथे। बरियात देवी रमनका घरनेर पुग्यो। गाउँले छिमेकीहरू चौतारामा रमिता हेरिरहेका रहेछन्। देवी रमनले एक एक गरी निहालेर हेरे, त्यो होलमा सुभद्रालाई देखेनन्। बल्ल उनको छातीबाट ढुङ्गो पन्छियो। आज देवी रमनको गति त्यस बालक छात्रको जस्तो थियो जो पहिलो दिनको पाठ बिर्सेर अबेला गुरु कहाँ पुग्दछ, अथवा त्यस अपराधीको जस्तो थियो जो परिचित मानिसलाई देखेर लुक्न खोज्दछ। छिमेकीसँग कुरा गर्नको बहानाले उनी केही पछि भए। जाँदा दुलही भित्राइसके सुभद्रा दमाई डोलेलाई ज्यालाबाट लागेकी रहेछ। देवी रमनको हृदय गदगद भयो। मनमनले भने, सुभद्रा स्वर्गकी देवी हो, व्यर्थ किन शङ्का गरे? छि, मानिसहरू आफ्नो कामले कसरी आफै तर्सन्छन्। पाहुना पासासँग कुराकानी गरेर देवी रमन अबेला कोठामा सुत्न गए। पानसमा कडुवा तेलको बत्ती बलिरहेको थियो। नयाँ दुलही खाटमुनि ओछ्यानमा सुतेकी थिइन्। देवी रमन खाटमा पल्टे।
उस ठाउँमा सुभद्राको ओछ्यान देखेनन्। अघि सुभद्राको ओछ्यान देवी रमनको खाटमुनि हुन्थ्यो। आज उस ठाउँमा नदेख्दा 20औं वर्षदेखि सुतिरहेको कोठा पनि देवी रमनलाई नौलो जस्तो लाग्यो। एकछिनपछि गृहकृत्य समाप्त गरेर सुभद्रा कोठामा पसिन्। देवी रमनको गोडा मिच्न लागिन्। यो उनको दैनिक काम थियो। सुभद्रा यसमा कहिले त्रुटि हुन दिन्नथिन्। देवी रमनले भने, सानो, तिम्रो ओछ्यान खोइनी? पल्लो कोठामा छ। किन पल्लो कोठामा सारेको? भोलि एकादशी हो, सबेरै गण्डकी नुहाउन जान्छु। म पनि उहीँ सुत्छु। उस त्यहीँ सुत्नु भए पनि हुन्छ। थाकेर आएका देवी रमनलाई चाँडै निन्द्रा पर्यो। आफ्नो दोलाई सौतालाई खापेर सुभद्रा पल्लो कोठामा गइन्। नौली देवी रमनकी पुरानी चाकर्नी हो। नौलीको उमेर झण्डै झण्डै सुभद्रासँग मिल्थ्यो। 82 सालमा स्वर्गवासी महाराज चन्द्र शमशेर जङ्गबहादुर राणाका करुणाले दास जीवनबाट मुक्त भएकी थिए। घरकी पुरानी चाकर्नी हुनाले देवी रमनले नौलीको मोल लिएनन्। आफू खुसी भए पनि नौलीले घर छोडिन। नौली सुभद्राको बालक कालदेखिको दुःख सुखकी साथी थिए। विधाताले सुभद्राको निमित्त नौली रूपी एउटा दुःख पोख्ने भाँडो दिएका थिए। दुवैमा घनिष्ठ प्रेम थियो। नौलीले पात गाँच्दै भनी, बजै आज त साह्रै नरमाइलो लाग्यो होला। किन नौली, किन त्यसो भनिस्? नरमाइलो लाग्नुपर्ने कुरा के छ र? तैपनि सौता भनेको मुटुको बह हो। आजै ओछ्यान छोड्नु पर्यो, भोलि घरै छाट्नुपर्छ कि के जानी सक्नु छ र? छोड्नु परे छोडिदेऊला। कुन दौलतको चयन गरेकी छु र? एक पेट खस्रो मसिनो खाएर दिनरात बुहारतन सहेकी छु। जुठो चुलो गरिदिए जसले पनि एक गाँस खान दिन्छ, तर सोझी जस्ती छ, पस्ने बित्तिकै ढोगिदिए। सिकाएको हुँदो हो बजै। कुनै दिन नौलीले भनेथी भन्नुहोला। सोझो बाङ्गिन केही बेर लाग्दैन। अलि दिनपछि बाजेको टुप्पी समाउने छिन्। जेसुकै होस्, ईश्वरले विशासय आय गरिदिउन्। फले फुलेको देख्न पाइयोस्। सन्तान भए करले पनि एक अजोले पानी देला। यिनका हात काखमा सास जाओस्। सबभन्दा ठूलो सन्तोष यही नै हो नौली। 3। 3-4 वर्षपछिको कुरा हो। एक दिन घरमा बसेर सुभद्रा छोरालाई भात खुवाइरहेकी थिइन्। सुशील चाहिँ आँगनमा चरिरहेको परेवालाई पक्रने कोसिसमा थियो। सुभद्रा हातमा भातको गाँस लिएर कोखाई कोखाई भन्थिन्। सुशील मुख बाउँदै दौडेर आउँथ्यो। सुभद्रा घाँस मुखमा हालिदिन्थिन्। बालक फेरि दौडेर परेवातिर जान्थ्यो। ती मुख पंक्षीहरू पनि बालकसँग आनन्दपूर्वक खेलिरहेका थिए। सुशील गई समाउन खोज्थ्यो। परेवा अलि पर गई बस्थे। सुशील फेरि उहीँ पुग्थ्यो। परेवा फेरि उडेर अलि पर गई चढ्न लाग्थे। सुभद्राको कोखाइको आवाज सुनेर सुशील बीचबीचमा एक दुई गाँस भात पनि खाएर जान्थ्यो। देवी रमन फलैचामा बसेर यो अनुपम आनन्दप्रद बाल क्रीडा हेरिरहेका थिए। उनलाई स्वर्गको डेलबाट पितृहरू पनि यस कुलावलम्बनको बाल लीला हेरिरहेका होलान् भन्ने भान भइरहेथ्यो। उनी यो शिशु सन्तानका आडमा एक महान बलिष्ठ शक्ति लुकिरहेको देख्थे। सन्तानेच्छुक देवी रमनले आज यो दिन देख्न पाए। परिवर्तनशील संसारको गति विचित्र छ। परमेश्वर हाँस्नेलाई रुवाउँछन्, रुवाउनेलाई हँसाउँछन्। एक दिन सुशील तुलसीका मठनेर खेलिरहेको थियो। पिँढीबाट एकातिर लक्ष्मी, एकातिर सुभद्राले हात थापेर नानी कता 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 भने। सुशील एकछिनपछि दगुर्दै गई सुभद्राको छातीमा टाँसियो। सुभद्राको हृदय पुत्र वात्सल्यले परिपूर्ण भयो। मेरो राजा भनेर मै खाइन्। सुशीलालाई लक्ष्मीले जन्म मात्र दिइन्, केवल सुभद्राले हुर्काइन्। सुभद्रालाई एकछिन छोड्दैनथ्यो। सुभद्रालाई आमा भन्थ्यो, आफ्नी आमालाई दुलही भन्थ्यो, किनकि लक्ष्मीलाई घरमा सबैजना दुलही बजै भन्थे। 4। माघ महिना थियो। किसानहरू बालीनाली थन्काई तीर्थ जाने फिक्रीमा थिए। देवी रमनलाई पनि तीर्थ जाने इच्छा भयो। मनमनले भने, पग चल्दै तीर्थव्रत नगरे कहिले गरौँला? मानिसहरू सम्पत्ति पाएर अन्धा बन्छन्। विवेक बुद्धिलाई खोपामा राखेर दिनरात पैसाका निमित्त हाहाकार मचाइरहन्छन्। ती गोठालाहरूको सम्पत्ति एक दिन अग्नि या चोरका निमित्त हुन्छ। अघि गरेको हुँदो हो। अहिले एक मानाको सन्तोष छ। अहिले फेरि गर्न सके सन्तानका जरामा मल पर्ला, परत्र बन्ला। देवी रमन तीर्थ जान तयार भए। उनको एक्लै जाने विचार थियो, परन्तु गाउँका कैयन बुढाबुढी, विधवा स्वास्नी मानिसहरू पनि तयार भए। देख्दा देख्दै देवी रमनको विशाल आँगन तीर्थयात्राका कुम्ले फौजले भरियो। गाउँका धेरै आइमाईहरू जान लागेको देखि लक्ष्मी पनि जान्छु भनेर जिद्दी गर्न लागिन्। सुशील चाहिँ देवी रमनको दौराको फेर समातेर रुन लाग्यो। यो बलिष्ठ बालहटलाई देवी रमनले उपेक्षा गर्न सकेनन्। आखिर लक्ष्मी र सुशीललाई पनि साथमा लिए। एकछिनपछि त्यो तीर्थयात्रीहरूको समूह रानोको पछि माहुरी झैं देवी रमनको पछि लाग्यो। किन्तु सुभद्रालाई जान्छौ कि भनेर कसैले एक वचन पनि सोधेन। सुभद्राले मनमनले भनिन्, तीर्थव्रत गर्न मलाई पो लैजानु पर्थ्यो। मेरो को छ र, छोरा न छोरी। उसको उमेर थियो, जाँदै गरिदियो। ऊ छोरो पाएको स्वास्नी भई वचन हार्न सक्नु भएन। म टेक्ने समाउने केही नभएकी अनाथ।
मेरो के को खोजी थियो? मानिस बलेकै आगो न ताप्छन्। जसलाई परमेश्वरले ठगेको छ उसलाई मानिस पनि हेला गर्छन्। अहो, संसार कति मतलबी छ। यस्तै तर्क गर्दै सुभद्रा धेरै बेरसम्म एक्लै रोइरहिन्। सुभद्राले 12 वर्षको उमेरदेखि देवी रमनको दैलो पोत्न लागेथिन्। यो घर सुभद्रालाई संसारमा सबैभन्दा प्यारो वस्तु थियो। यी वस्तुभाउ यिनकै लालन पालनमा बढेर तरुण भएका थिए। यो घर, यी वस्तुभाउ, यी रुख वृक्ष सबै यिनै सन्तानहीन रमणीका साथी थिए। यिनीहरूसँगको वियोग सुभद्रा एकछिन पनि सहन सक्दैनथिन्। जान त सुभद्रा जान्थिन् कि जाँदैनथिन्, एक वचन सोधेको सम्म भए उनको आँसु पुछिने थियो। एक वचन सोधिसम्म दिनाले बखतमा कत्रो काम हुन्छ, त्यो कुरा मनोविज्ञान नजानेका देवी रमनलाई थाहा भएन। मनोमालिन्यको एउटा सानो बीज चाहिन्छ, त्यो समयमा बढेर आफसे आफ भयंकर रूप धारण गर्छ। त्यस्तै लक्ष्मी तथा सुभद्राका जीवनमा पनि यो तीर्थयात्रा मनोमालिन्यको एउटा बीज हुन गयो। तीर्थबाट फर्केदेखि दुवैमा बहुधा झगडा हुन लाग्यो। सुभद्राले कुनै प्रश्न गर्दा लक्ष्मी छेड हानेर उत्तर दिन्थिन्। बस कुरै कुरामा हानथापबाट ठूलो कलह खडा हुन्थ्यो। देवी रमन चुपचाप भएर सुनिरहन्थे। लक्ष्मीलाई ताडना गरून् भने पुत्रवती पत्नी, सुभद्रालाई ताडना गरून् भने धर्म तथा विवेकको हत्या। के गरून्, सांसारिक सुख लिप्साको टर्रो आनन्दको अनुभव गरिरहेका थिए। त्यस बखतमा उनको त्यो प्रबल वाक शक्ति हावा हुन्थ्यो। मानिसको पाण्डित्य अरूलाई उपदेश गर्नमा काम लाग्छ, न कि आफूलाई पर्याउँदा। त्यो प्रतिदिनको गृह कलहले सुभद्राको कोमल हृदय कुसुम एकदम ओइलियो। उनी कारागारकी दुखी बन्दीझैँ भाग्ने मौका खोज्न लागिन्। 5। कालो अन्धकारमाथि पर्खी पर्खी कराउने हुचिल पंक्षीको विरसिलो हुक हुक शब्द थपिँदा रात्रि झन भयंकर प्रतीत हुन्थ्यो। पल्लो गाउँमा कुकुर भुकिरहेको थियो। पृथ्वीमा मानव जातिको दुःखमय अवस्था देखेर अनन्त आकाशमा तारागण पिल पिल गरी रोइरहेका थिए। सुभद्राले आँगनमा आएर हेरिन्। एकछिनपछि त्यो विशाल नभस्थलबाट एउटा लामो ज्योति सल्ल बगेर तलतिर खस्यो, किन्तु यो कालो पृथ्वीमा झर्न नपाउँदै बीचैमा लुप्त भयो। अघि शैशवकालमा एकपटक त्यस्तै दृश्य देखेकी थिइन्। उस बखत आमासँग सोद्धा आकाशका देवगण हुन्, पुण्य सिद्धिनाले स्वर्गबाट पतन भएका भन्ने जवाफ मिलेथ्यो। आज उही कुरा सम्झिन्। मनमनले भनिन्, हो, यो आकाशमा बसेर केही दिन पुण्यभोग गर्ने देवताका झैँ म पनि आज सल्ल बगे। यिनीहरू पुण्य समाप्त भएपछि स्वर्गबाट चिप्लेर खस्छन्। हामी भोक, प्यास, दुःख, पीरले निस्तेज तथा ढलमल भएर पृथ्वीको पृथ्वीमै खस्छौं। हामी खसिसकेपछिको विभत्स रूप अरू शेष भोका प्यासा दुखीहरूले देख्छन्। देवताहरू चाहिँ पुण्यभोगी हुनाले यो पापपूर्ण जगतमा खस्नु पर्ला भनेर बीचैमा अलप हुन्छन्। मानिसहरूमा र देवतामा केवल यति अन्तर न छ। सुभद्राले काखीमुनि एउटा सानो पोको च्यापेकी थिइन्। यस्तो अन्धकार रात्रिमा पनि कसैले देख्छ कि भनेर ओठ्नेले छोपेकी थिइन्। यस बखत उनको जीवनाधार त्यही पोको हुन आयो। ओहो, कुनै बखत यो विशाल आशालता कसरी एउटा सानो ठाउँमा सीमित भएर बस्छ? परमेश्वर, मनुष्यलाई किन आशामा झुन्ड्यायो? प्रभु, आशाको बदला सन्तोष दिएको भए यी अनाथ प्राणीहरू सुखका कति नजिकै पुगिसक्थे। केही बेरपछि अश्रुपूर्ण नयनले प्यारो गृहलाई सदैवका निमित्त नमस्कार गरेर अनाथिनी सुभद्रा त्यो कालो अन्धकारमा विलीन भइन्। यो करुणाजनक दृश्य सधैँ जागा भइरहने विश्वको चतुर चौकीदार बाहेक अरू कसैले देखेन। 6। पशुपतिनाथका मन्दिर वरिपरि तिल राख्ने ठाउँ थिएन। सदबिउ छर्ने यात्रुहरूको छिचोली नसक्नु घुइँचो थियो। यस्तैमा पश्चिम ढोकानिर अकस्मात सुभद्रालाई देखेर नौलीले गहभरि आँसु पारेर भनी, ओहो बजै, हेर कति दुब्ली, चिन्नै नसक्ने हुनुभएछ। अलि बेरसम्म त ठम्याउनै सकेन। कहाँ बस्नु भएको छ हँ? यही पर गौरीघाटमा फुपू कहाँ? खर्च बर्च नलिकन आधा रातमा हिँड्नु भएछ, थाहा पनि पाइन। यतिका दिनसम्म के खाएर गुजारा गर्नुभयो? फुपूलाई सरकारबाट एउटा हन्डी बक्सेको छ, त्यसबाट दुईजनाले गुजारा चलाएका छौं। घरको हाल कस्तो छ नौली? बजै, घरको हाल के भनौँ, सम्झँदा पनि आँसु आउँछ। 6 महिना भयो दुलही बजै बिरामी हुनुहुन्छ। के हुन्छ? सुभद्राले साह्रै उत्सुकताका साथ सोधिन्। त पनि ज्वरो छ, छाती दुख्छ भन्नुहुन्छ, रातभरि खोकिरहनुहुन्छ। गोर्खा मूलका डाक्टर सुबेदारलाई देखाउँदा थाइसी भने कि खाक्सी भने अहिले सम्झन सकिन। साह्रै नराम्रो रोग हो अरे। सुकेर हाडछाला मात्र छ, बोकेर बाहिरभित्र गराउनुपर्छ। सानो बाबु कस्तो छ नि? कस्ता हुन्थे, जिउभरि खटेरा छन्, तेल लाउन हुँदैन। आमा कहिले आउनुहुन्छ भनेर बराबर तपाईँलाई सम्झिरहन्छन्। भात को पकाउँछ नि? कहिले बाजे आफै पकाउनुहुन्छ, कहिले चमाना खाएर सुत्नुहुन्छ। एक दिन बार्दलीमा बसेर एक्लै रोइरहनु भएको रहेछ। आफूले चिनेको चौतारो पापेनीले आफै भत्काएर गई भन्नुहुन्थ्यो। के के भन्नु बजै?
वस्तुभाउका हाटशाला मात्र छन्। खेतबारी अधियामा दिएको छ। आसामी पात एक पैसा उठ्दैन। नोकर चाकर 4 दिन टिक्दैनन्। सबै भताभङ्ग छ। नौलीका कुरा सुनेर सुभद्राको हृदय काटियो। मनमा नै भनिन्, छि, सौताको रिसले पोइको नाक काट्नु भनेको यही हो। उमेरदार थिए, के खाउँ के लाउँ भन्ने बेला थियो। मिठो खाई राम्रो लाई भनेर मैले चित्त दुखाउन नहुने। उसलाई लिएर तीर्थ जानुभयो त त्यसले के भयो र? फर्किनु भएपछि अर्की साथी लिएर म जाँदी हुँ। कहिलेकाहीँ अलि झर्केर बोल्दथे लौ। अलि झङझङे स्वभावकी थिए। स्वभावै त्यस्तो। एक ठाउँमा भएपछि कहिलेकाहीँ आमा छोरीमा पनि त ठाकठुक हुन्छ। एकै घरमा बस्न नसके कटेरो बारेर बस्ती हुँ। मैले साह्रै बेबुझको काम गरे। जोरी पारीले के भन्दा हुन्, आफ्नो त्यत्रो दौलत छोडेर यहाँ एक छाक खाएर बसेकी छु। त्यसका जिउमा केही भइदियो भने त्यस चिचिलो बालकको के गति होला? पितृले के भन्लान्? चित्त दुखाए पनि आमाले दुखाई। त्यो बालकले के बिरायो? अघि कहिलेकाहीँ एक दुई छाक भात पकाउनु पर्दा दिक्क मान्नुहुन्थ्यो। आजकल दिनहुँ कसरी पकाउनु हुँदो हो? इत्यादि मनोवेदनाले सुभद्राको हृदय छिया छिया भयो। आँसु झार्दै भनिन्, नौली, त्यस्ता बेलामा तैँले पनि छाडेर आउँछेस्। बजै, जन्मभर अर्काकी दासी भएर बस्नु पर्यो। चारवटा अक्षता भए पनि छरेर आउँ भनेर बाजेसँग 20 दिनको बिदा मागेर आएकी। कोसँग आइस? रातमाटे भण्डारी पण्डितकी जहानसँग। कहिले जान्छेस्? भोलि बिहानै। बजै, बिन्ती छ, घर जाउँ। तपाईँ नभए बाजेको जहाजै डुब्छ। 7। मैलो बिछ्याउनमा सुतेकी लक्ष्मी जीवनको शेष घडी गनिरहेकी थिइन्। देवीरमन रोगीका सिरानीमा बसेर बखत बखतमा चम्चाले पानी खुवाउँथे। बालकपुत्र सुशील आमानेर बसेर यो चिर मातृवियोग हेरिरहेको थियो। लक्ष्मी कहिलेकाहीँ सुशीलको मुखपट्टि हेरेर बर्र आँसु झार्थिन्। मधुरो बत्तीको धमिलो प्रकाशमा रोगीको कोठा शमशान जस्तो देखिन्थ्यो। त्यस्तैमा दैलो उघारेर नौलीले देवीरमनलाई ढोगिदिए। नौलीलाई देखेर देवीरमनको दुःखको लहरी केही शान्त भयो। देवीरमनले भने, नेपालबाट कहिले आइपुगिस् नौली? बाजे, आउँदैछु। दुलै बजेलाई कस्तो छ? तेल त अघि नै सिद्धिसकेको थियो, अब बत्ती निप्न बाँकी छ। बाजे, यस बखत ठुली बजै भए सबै कुराको सम्भार हुने थियो। के गरौँ, जाउँ भनेको मान्नु भएन। के तैँले भेटिस् र? पशुपतिनाथको मन्दिरनिर भेटेथे। कस्ती थिए? एकदम दुब्ली, मैला लुगा लगाएकी, माया लाग्दी। कहाँ बसेकी रहेछ? गौरीघाट फुपू कहाँ बसेकी छु। फुपूलाई सरकारबाट एक हन्डी बक्सेको छ, त्यसैबाट दुईजनाले गुजारा चलाएका छौँ भन्नुहुन्थ्यो। देवीरमनका दुवै आँखाबाट आँसुका धारा बगे। मनमनले भने, यत्रो सम्पत्तिकी मालिकनी भइकन सुभद्रा नेपालमा एक छाक खाएर बसेकी छ, उसमा पनि दुब्ली, मैला लुगा लगाएकी, माया लाग्दी। हरे परमेश्वर, म पापी हुँ, मेरो जीवनलाई हजार बार धिक्कार छ। सुभद्रा मेरी गृहलक्ष्मी हो। ऊ गएदेखि विपत्तिको बादलले घेरिरहेछ। हामीलाई नभए पनि यो बालक सन्तानलाई सम्झनु पर्ने, सबैलाई चटक्कै बिर्से इत्यादि दुःख मनाउ गरेर आँसु झार्दै भने, नौली, त आइछेस्, घरको सम्भार राखेस्, म भोलि बिहानै नेपाल जान्छु। त्यस्तैमा सुभद्रा घरभित्र पसिन्। अत्यन्त दुब्ली, निदाउरी, मलिन छुत्रा लुगा लगाएकी, मुखमण्डलमा असीम करुणा तथा संयम झल्किरहेको थियो। सुभद्राको शारीरिक अवस्था देखेर देवी रमनको हृदय टुक्रा टुक्रा भयो। दुवै हातले मुख छोपेर रुन लागे। पण्डितलाई दण्डवत गरेर सुभद्रा लक्ष्मीको सिरानमा बसिन्। नौलीले भने, अहो, बजै आइपुग्नु भयो। नौलीको स्वर सुनेर लक्ष्मीले आँखा उगारिन्। सुभद्रालाई आफ्नो सिरानमा बसेको देखेर सुस्तरी लरबरिएको स्वरले भनिन्, दिदी, तपाईँको दर्शनलाई एक मुठी सास मुस्किलले झुन्डिरहेको छ। लक्ष्मीको वचन सुनेर सुभद्राको हृदयको मैलो एकदम साफ भयो। भनिन्, बाबु, मैले आफ्नो कर्तव्य बिर्सेछु। लक्ष्मीले सुभद्राको छातीतिर देखाएर भनिन्, त्यहाँ साह्रै कडा चोट लागेको छ। सुभद्राले आँसु झार्दै भनिन्, निको भयो बा, अस्ति नै निको भयो, सानो तिलको दाना जति पनि बाँकी छैन। त्यसपछि दिदी तपाईँको नासो भनेर लक्ष्मीले सुशीलको हात सुभद्राको काखमा राखिदिन्। छोरालाई काखमा लिएर सुभद्रा रुन लागिन्। यी सबै सुभद्राको निमित्त जिन्दगीभर सम्झँदै रुँदै गर्ने खुट्काहरू थिए। निप्ने बेलाको बत्ती झैँ लक्ष्मीको मुख एक क्षणका निमित्त तेजोमय भयो अनि पछि अन्धकार। लक्ष्मी यो दुःखमय संसारलाई छोडेर अनन्तमा पुगिन्। देवीरमन नौलीहरू पनि रुन लागे। कथा नासो, कथाकार गुरुप्रसाद मैनाली। तपाईलाई आजको कथा नासो के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो, बाहिर काली कोइली भित्र तामा चोइली के हो? र यसको सही उत्तर हो मुसुरो। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, बाहिर बोक्रो भित्र खोक्रो के हो? प्रश्न एकपटक फेरि, बाहिर बोक्रो भित्र खोक्रो के हो?
यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।